नेपालमा काम गर्ने एउटा आइएनजिओले 61,000 स्यालेरी दिने गरी केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। यसको बारेमा हामी छलफल गर्छौँ। यो चाहिँ कुन अर्गनाइजेसन हो अनि कुन कुन पोजिसनहरू छन्, कसरी अप्लाई गर्ने, अप्लाई गर्न के के डकुमेन्टहरू चाहिन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। सँगसँगै हामी भिडियोको अन्तिममा यसमा अनलाइन अप्लाई गर्नुपर्ने हुनाले अप्लाई पनि यहाँलाई गरेर देखाउँछौँ। यो सबै प्रक्रियाको बारेमा हजुरहरूले थाहा पाउनका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा नियमित रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूले हाम्रो भिडियोलाई, हाम्रो च्यानललाई कहाँबाट हेर्दै हुनुहुन्छ, कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, यहाँले आफ्नो जिल्लाको नाम पनि कमेन्टमा राखिदिनु होला, जसले गर्दा त्यो जिल्लाको भ्याकेन्सी आउँदा भिडियो बनाउनका निम्ति सजिलो चाहिँ हुने गर्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो जानकारीमा चाहिँ अगाडि बढ्ने अनुमति चाहिँ चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ फेज नेपाल रहेको छ। फेज नेपाल नेपालमा काम गर्ने एउटा नेसनल लेभलको अर्गनाइजेसन हो। यो फेज नेपालले नेपालमा 2006 देखि चाहिँ काम गर्दैछ। खास गरी यसले हेल्थ, एजुकेसन, लाइभलीहुड, रिसर्च लगायतका थुप्रै सेक्टरहरूमा काम गर्छ भने नेपालका चाहिँ विभिन्न जिल्लाहरूमा यसले चाहिँ काम गर्छ। खास गरी मुगु, हुम्ला, बाजुरा, गोर्खा, सिन्धुपाल्चोक होइन, यी जिल्ला र अन्य जिल्लाहरूमा पनि यसले काम गर्छ। र अहिले यो अर्गनाइजेसनलाई चाहिँ नि यसले सञ्चालन गरिदिएको कम्युनिटी यो प्रोजेक्टका निम्ति चाहिँ नि सस्टेनेबल कम्युनिटी प्रोजेक्टका निम्ति चाहिँ नि कर्मचारी चाहिएको छ। र जसमा यो यसले खोजेको चाहिँ एक्जुलरी नर्स मिडवाइफ एएनएम चाहिएको छ। यो हुम्ला, मुगु र बाजुराको लागि चाहिँ चाहिएको छ है। यहाँले हेर्न सक्नुहुन्छ एक्जुलरी नर्स एएनएम चाहिएको छ। यो चाहिँ कहाँको लागि हो त भन्दाखेरि 3वटा जिल्लाको लागि, सरी 4वटा जिल्लाको लागि, हुम्ला, मुगु, सरी 3टा जिल्ला रहेछ, हुम्ला, मुगु र बाजुराको लागि चाहिँ रहेको छ। अब यहाँले हेर्न सक्नुहुन्छ रिक्वायर्ड नम्बर भनेको फ्यु भनेको छ। 3टा जिल्लामा एक एकजना चाहिएको भए 3जना भनेर लेखिन्थ्यो, दुई दुईजना चाहिएको भए पनि 6जना भनिन्थ्यो होला, त्योभन्दा पनि धेरै चाहिएको भएर फ्यु भनिएको छ। र सर अगाडि चाहिँ सरले 61,000 सेलेरी भन्नुभएको थियो, कहाँ छ भन्नु होला? 61,000 सेलेरी यहाँले टोटल ग्रसमा 61,000 सेलेरी चाहिँ पाइन्छ भनेको छ, जसमा बेसिक सेलेरी यहाँ छ अनि फेस्टिभल एलाउन्स यतापट्टि छ, सोसल सेक्युरिटी फन्डमा जम्मा हुने कुरा, तपाईँको फुड अलाउन्स 6,500, फिल अलाउन्स 6,500 गरेर टोटलमा चाहिँ तपाईँको सेलेरी चाहिँ 61,000 चाहिँ हुनेछ। अब यसमा अप्लाई गर्नका निम्ति यस्तो यो पोजिसनले के काम गर्नुपर्छ भन्दा जुन प्रोग्राम म्यानेजर हुन्छ, म्यानेजरको एउटा कोअर्डिनेसनमा चाहिँ म्यानेजरले गराएका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र विभिन्न किसिमका आउटरिच कम्युनिटी हेल्थ युनिट सिएचयुहरूसँग चाहिँ नि बसेर उनीहरूका हेल्थ प्रोग्रामहरूलाई चाहिँ नि सपोर्ट गर्ने, सेटअप गर्ने, त्यहाँ एसिस्ट गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र लोकल हेल्थ प्रोग्रामको चाहिँ स्ट्राटेजीहरू बनाउनका निम्ति सपोर्ट गर्ने, जसमा रिप्रोडक्टिभ हेल्थ, चाइल्ड हेल्थको बारेमा चाहिँ नि बनाउनका निम्ति सपोर्ट गर्ने, विभिन्न किसिमका बेसलाइन सर्वेहरू चाहिँ कन्डक्ट गर्ने काम पनि गर्नुपर्ने हुन्छ। लोकल लेभलका हेल्थसँग सम्बन्धित विभिन्न किसिमका इन्फर्मेसनहरू चाहिँ नि कलेक्ट गर्ने काम पनि गर्नुपर्ने हुन्छ। र रेगुलर विभिन्न किसिमका एक्टिभिटीहरूको प्लानिङ गर्ने, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कामहरू पनि गर्नुपर्ने हुन्छ। लगायतका यस्ता र यस्ता थुप्रै कामहरू चाहिँ एएनएमले चाहिँ गर्नुपर्छ भनेर भनिएको छ। अब यसमा अप्लाई गर्नका निम्ति के कस्तो क्वालिफिकेसन चाहिन्छ त भन्दा कम्प्लिटेड एएनएम कोर्स भनेको छ। अब रिकग्नाइज युनिभर्सिटी इन्स्टिच्युटबाट चाहिँ एएनएम कोर्स गरेको हुनु पर्यो, नेपालको जुन नर्सिङ काउन्सिलमा चाहिँ दर्ता भएको हुनु पर्यो। एटलिस्ट 2 वर्ष जति चाहिँ कम्युनिटी हेल्थका प्रोग्रामहरूमा चाहिँ नि काम गरेको नलेज हुन पर्यो, इङ्ग्लिस नेपालमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल, अनि एसबी ट्रेनिङ लिएको र केसहरूलाई चाहिँ नि ह्यान्डल गर्न सक्ने, डेलिभरी केसहरूले चाहिँ नि ह्यान्डल गर्न सक्ने स्किल हुनु पर्यो। यो रिमोट एरियाहरूको त्यहाँको चाहिँ नि लिभिङ र वर्किङ इन्भाइरोमेन्ट त्यसको बारेमा चाहिँ नलेज भएको हुनु पर्यो। यो बेसिक इन्डिजियस ल्याङ्ग्वेजको बारेमा चाहिँ नकल हुनु पर्यो, लोकल कम्युनिटीको बारेमा नलेज हुनु पर्यो भन्ने लगायतका कुराकानी चाहिँ रहेका छन्। अब यसमा बेनिफिट पनि छ, जसमा स्यालेरी बाहेकको कुरा हो। यो चाहिँ इन्सुरेन्स चाहिँ 2,25,000 पाइन्छ पर इयर र त्यसमा चाहिँ नि आफ्नो फ्यामिली मेम्बर, श्रीमान श्रीमती र दुईवटा बच्चाहरूलाई चाहिँ नि इन्क्लुड गर्न सकिन्छ त्यसमा भनेको छ भने एक्सिडेन्टल इन्सुरेन्स चाहिँ 20 लाख रुपियाँ पर इयर चाहिँ रहेको छ। एकदमै यो चाहिँ राम्रो छ होइन। अब यहाँहरूले बुझ्नुभयो। अब यो 61,000 स्यालेरी छ, अन्य सेवा सुविधाहरू पनि छन्। हजुरहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ एएनएम गर्नुभएको छ भने। यसमा अप्लाई गर्नका निम्ति हजुरहरूले भिडियोको तलपट्टि नम्बर 1 मा हेर्नुहोला, एउटा लिङ्क पाउनुहुन्छ, जसको लिङ्कमा टच गरिसके पछाडि हजुरहरूले मैले यहाँलाई देखाए जस्तै गरी यसै गरी भ्याकेन्सी आफ्नै मोबाइलबाट हेर्न सक्नुहुन्छ। र तपाईँहरूले त्यसपछि यो अब how to अप्लाई भनेको छ, यहाँले हेर्न सक्नुहुन्छ। यो filling the form, thought out the link भनेको चाहिँ निलो अक्षर लेखिएको छ। यो लिङ्क यहाँले टच गर्नु होला होइन। टच गरिसके पछाडि यता यस्तो खालको इन्टरफेस चाहिँ खुल्छ है। Application form ANM auxiliary nurse भनेर यो कोपो कलेक्टको एउटा इन्फर्मेसन देखिन्छ। अब यसमा हजुरले चाहिँ जे जे कुराहरू माग्छ त्यो भन्नु होला। पोस्ट एप्लिकेसन हामीले एक्जुलरी नर्समा अप्लाई गर्ने, यसरी टिक लाउनु पऱ्यो होइन है, यसरी टिक लाउनु पऱ्यो। मैले यसरी टिक लाएँ। त्यसपछि तपाईँको पर्सनल डिटेलमा तपाईँको के हो, मिस्टर मिसेस तपाईँ के हुनुहुन्छ त्यसमा टिक लगाउनु। फर्स्ट नेम, मिडल नेम र लास्ट नेम लेख्नुहोस्। तपाईँको डेट अफ बर्थ राख्नुहोस् है यतापट्टि यहाँ यो बक्समा। त्यसपछि तपाईँको सेक्स के हो, मेल फिमेल ओदर्स के हो, त्यसमा यसरी टिक लाउनुहोस्। मैले मेल लाएँ, एज अ डेमोको लागि हो यो। तपाईँको एड्रेस लेख्नुहोस्, डिटेल के हो, पालिका, वार्ड नम्बर, जिल्लासहित। त्यसपछि तपाईँको नाइटमा भएको एड्रेस लेख्नुहोस् है यहाँ चाहिँ। अनि तपाईँको फोन नम्बर लेख्नुहोस्, इमेल एड्रेस लेख्नुहोस्। अनि तपाईँको अब एजुकेसन कति छ भनेको छ, अब कम्तीमा एएनएम चाहिँ गरेको हुनुपर्छ भनेको छ के अरे। अनि यहाँ मसँग मास्टर्स भएको मास्टर्स लाग्ने, तपाईँसँग जस्तो एएनएम पनि छ मास्टर्स पनि छ भने तपाईँले यहाँ इन्टरमिडिएटमा टिक लाउनुहोस् अनि यहाँनिर चाहिँ लेखिदिनुहोस् एएनएम भनेर होइन। धेरै हायर लेभलको क्वालिफिकेसन भयो भने पनि कहिलेकाहीँ राख्दैनन् है। अनि त्यसपछि मैले चाहिँ मेरो मास्टर्स डिग्रीमा आरडी छ भनेर लेखेँ। एक्सपिरियन्स कति छ भनेको छ, मसँग चाहिँ 5 इयर्सभन्दा बढीको एक्सपिरियन्स छ भने अहिले गर्दै गरेको अर्गनाइजेसन अथवा भर्खरै छोडेको अर्गनाइजेसनको एक्सपिरियन्स कति छ भनेको छ। मैले 2 इयर्स भन्ने मेरो अफिसको नाम लेखेँ, मेरो पोजिसन लेखेँ। त्यसै गरी एक्सपिरियन्स आइ त्योभन्दा अगाडि गरेको अर्गनाइजेसनको पनि यहाँ डिटेलमा त्यसै गरी यहाँले भन्न सक्नुहुन्छ कति वर्षको एक्सपिरियन्स छ, अर्गनाइजेसनको नाम, डिजिग्नेसन। त्यसपछि ट्रेनिङहरू के के छ भनेको छ। अब त्यहाँ एसबिआई ट्रेनिङ के के भनेको छ, एएनएमले लिनुभएका, तपाईँले लिनुभएका ट्रेनिङहरू लेख्नुहोस्, जसमा मैले चाहिँ टट, काउन्सेलिङ, रिपोर्ट राइटिङ भन्ने यो चाहिँ तपाईँलाई देखाउनको लागि। कुनै तपाईँले काम गर्दा अवार्डहरू पाउनु भएको छ, कुनै यस्तो विशेष खालको एचिभमेन्ट छ भने यहाँ लेख्नुहोस्, नभए परेन। त्यसपछि अब हामी अट्याचमेन्टमा आयौँ। हामीले सिभी होइन, please resume your CV and cover letter in given format भनेको छ। तपाईँको चाहिँ नि सिभी अथवा कभर लेटर चाहिँ यहाँ अट्याच गर्नुपर्ने भयो। सिभी अनि तपाईँको नाम लेख्न पऱ्यो है, सिभी डट अनि तपाईँको नाम के फाइल नेम सिभी बनाउँदा, अनि कभर लेटरमा पनि त्यसरी लेख्न पर्यो। र यहाँ चाहिँ हाम्रो करिकुलम भिटा भनेको ठाउँमा यहाँबाट यताबाट यहाँले यसरी यहाँ टच गरेर यहाँबाट चाहिँ तपाईँले आफ्नो सिभी चाहिँ अट्याच गर्नु पर्यो। यसरी मैले गरिनँ अहिले होइन, मलाई आवश्यक परेन, त्यही पनि म एकैछिन यहाँ डेमोको लागि गर्ने है। मेरो एकजना साथीको थियो यहाँ, यहाँ यसरी सक्यो। त्यसपछि कभर लेटरमा पनि हजुरले यसै गरी चाहिँ अट्याच गर्न सक्नुहुने भयो है। मानौँ एकछिनको लागि फेरि मैले यसैलाई राखिदिएँ, एज अ डेमो हो यो। आयो नि, दुईवटा कुरा आयो। त्यसपछि तलपट्टि यहाँ सबै कुरा यहाँले चेक गर्न सक्नुहुन्छ, सबै कुराहरू एकचोटि मिल्यो मिलेन, केही इन्फर्मेसन छुट्यो कि भनेर चेक गर्ने। र अन्तिममा यहाँ सबमिट भन्ने एउटा अप्सन देख्नु भएको छ, यसमा चाहिँ सेन्ड गर्ने है। मैले सेन्ड गरिनँ किन भन्दा मैले मेरो साथीको चाहिँ यहाँ राखेको छु, मलाई आवश्यक चाहिँ परेन। अनि तपाईँहरू अब त्यहाँ सर्टलिस्टेड हुनुभयो भने तपाईँहरूलाई इमेल आउँछ अथवा चाहिँ फोन चाहिँ गर्छन् अर्गनाइजेसनले। हामी अनि फर्दर के हो, इन्टरभ्यू रिटर्न हुन्छ कि के के हुन्छ, हामी त्यसको लागि तयारी गरेर जान्छौँ। आशा छ यो जानकारी प्रस्तुति ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्ने निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।